हरिः ओम। नमो भगवते तुभ्यां वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। कार्यक्रम व्रत त्यौहार पर्व चाडको विषयलाई लिएर म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित भएको छु। दर्शक महानुभावहरू, दीप टेलिभिजनको मार्फत तपाईले विशेष आफ्नो हिन्दुत्व क्यालेन्डर अन्तर्गत पञ्चाङ्ग अनुसार कुन तिथिमा के परेको छ, एकादशी आदि तिथिहरू कुन बार परेका छन्, कुन समयमा परेको छ, कति गते परिराखेको छ, व्रत कसरी बस्नुपर्ने हुन्छ र अन्य पूर्णिमा सम्बन्धित धेरै व्रत पर्वादिका बारेमा सम्पूर्ण जानकारीलाई प्राप्त गर्न सक्नुहुनेछ। यदि भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ र कार्यक्रम हेरिराख्नु भएको छ भने सबैप्रति राधे राधे अर्पण गर्दछु, यहाँहरूलाई नमन पनि गर्दछु। यहाँहरूको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जा शक्तिलाई पनि नमन गर्दछु र कार्यक्रममा पनि स्वागत गर्दछु। सामाजिक सञ्जाल मार्फत पनि हेरिराख्नु भएको छ, युट्युब च्यानल दीप टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने पनि यहाँहरूलाई राधे राधे अर्पण गर्दछु र टेलिभिजनमा स्वागत पनि गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस्, यही पौष 22 गते जनवरी 7 तारिकको दिनमा जुन एकादशी परेको छ, त्यो एकादशीको नाम के हो र यो एकादशीको महिमा के छ, व्रत कसरी बस्नुपर्ने हुन्छ, नियम आचरण के कस्ता प्रकारका हुनुपर्ने हुन्छ र यसको फल कसरी प्राप्ति गर्न सकिन्छ, व्रतको महिमाको बारेमा जुन एकादशी रहेको छ त्यो एकादशीको नाम पौष कृष्ण एकादशीको नाम के हो भन्ने कुराहरूको सम्पूर्ण विश्लेषण अबको पालोमा यहाँहरूलाई श्रवण गर्न सक्नुहुनेछ। पौष कृष्ण एकादशी जसको नाम सफला एकादशी हो। दर्शक महानुभावहरू, यो सफला एकादशी हाम्रो जीवनमा बडा महत्त्वपूर्ण मानिन्छ। एकादशीको व्रत बस्नाले जीवन धन्य त हुन्छ, परम पवित्र भइदिन्छ र भगवत कृपा प्राप्ति हुन्छ। त्यो बाहेक पनि यसको नियम के छ र वैज्ञानिक दृष्टिकोणले पनि व्रत किन आवश्यक छ र यो व्रतको विशेष महत्त्वको बारेमा या आध्यात्मिक, वैदिक, आध्यात्मिक र वैज्ञानिक तिनै चिजबाट यहाँहरूको समक्ष म व्याख्या गर्दछु। दर्शक महानुभावहरू, वर्षमा 24 एकादशी रहन्छन्। यद्यपि 26 एकादशी पूर्णतः मानिन्छ, तर व्रतको अथवा वर्षको हिसाबले हेर्दाखेरि प्रत्येक माहमा कृष्ण पक्षको एकादशी र शुक्ल पक्षको एकादशी गरेर एक महिनामा 2 एकादशी रहने गर्दछन् र 12 महिनामा 12 दुनी 24 र 26 एकादशी मानिन्छ। कुन अर्थमा मानिन्छ? 2 एकादशी शुक्ल पक्षको कृष्ण पक्षको जो अधिक मास पर्दछ त्यो अधिक मास सहितको एकादशीलाई जोड्दा फेरि 26 एकादशी रहने गर्दछ। र दर्शक महानुभावहरू, यो पौष महिनाको कृष्ण पक्षको एकादशी यो यही 22 गते पौष 22 गतेको दिनमा रहेको हुनाले यो एकादशीको नाम सफला नाम गरेको एकादशी हो। र एकादशी व्रत हामीले किन बस्नुपर्छ, आउनुहोस् यो विषयमा थोरै प्रकाश म पार्दछु। यो एउटा आध्यात्मिक दृष्टिकोणले पनि हाम्रो अन्नादिहरू दूषित भएका हुन्छन्, मन दूषित भएको हुन्छ, वातावरणका प्रभाव हामीमाथि हावी हुन्छ र त्यसको निमित्त पनि शारीरिक ऊर्जालाई बनाइराख्नको निमित्त पनि आध्यात्मिक शक्तिलाई अझ ऊर्जावान बनाउनको निमित्त पनि एकादशीको व्रत बस्नाले हाम्रो आध्यात्मिक जो शक्ति छ त्यो त बढ्छ र पापको क्षय पनि हुने गर्दछ।
कहीँ अन्जानमा गरेका गल्तीहरू, अन्जानमा भएका कहीँ पापहरू पनि भइराखेका हुन्छन्, हामीले जानी नजानी गरेका पनि पापहरू भइराखेका हुन्छन्। ती पापहरूको प्रभाव हाम्रो शरीरमा बास बस्दछ। त्यो अन्जानमा रहेको पाप पनि एकादशीको व्रतको प्रभावले गर्दाखेरि प्रक्षालन भएर जान्छ। र अर्को कुरा, कहीँ संसर्ग आदि क्रममा पनि हामीसित पाप भइराखेको हुन्छ, व्यवहारिक तरिकाबाट पनि त्यस्ता पापका प्रभावहरू पनि शरीरमा नरहोस्, त्यसको निमित्त र भगवानको कृपा, वासुदेवको कृपा, भगवान नारायणको कृपा, देवादिदेव महादेवको कृपा प्राप्ति गर्नको निमित्त पनि एकादशीको व्रत बस्नाले हाम्रो जीवन धन्य भएर जान्छ, परम पवित्र भएर जान्छ, हाम्रा जन्म जन्मान्तरका पाप पनि क्षय भएर जान्छ। एक एकादशीको विधिवत व्रतादि गर्नाले अज्ञानमा गरेका कैयौँ करोड हाम्रा पापहरू नष्ट भएर जान्छ। जन्म जन्मान्तरमा रहेका सञ्चित कर्मका ती कुनै कर्मादिमा रहेका पापहरू पनि छन् भने पनि प्रक्षालन भएर जान्छ। अनि त्यहाँबाट भगवानको कृपा प्राप्ति हुन्छ। मति भगवानको चरणमा लाग्छ र जस्तो मति भगवानको चरणमा लाग्छ नि, हाम्रो गति पनि तद अनुरूप भएर जान्छ। त मतिको शुद्धता आवश्यक छ। त्यही भएर एकादशी व्रत बस्नाले भगवान श्री नारायणको प्रिय बन्न सकिन्छ, भगवानको प्रिय बन्न सकिन्छ, भगवानको पार्षदका रूपमा पनि हामी आफ्नो जीवनलाई प्राप्ति गर्न सकिन्छ। एकादशीको व्रत बस्नाले भगवानका गणहरूमा समावेश हुन पाइन्छ र हाम्रो जीवन धन्य हुन्छ। यद्यपि भगवत कृपा प्राप्ति भयो भने त भगवानले उत्तम गति त यत्तिकै प्रदान गर्नुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ, कसैलाई आफ्नो पार्षद बनाएर पनि राख्न सक्नुहुन्छ। भगवानको आफ्नो इच्छा हो र व्रतको प्रभाव यस्तो प्रकारको रहेको छ। अब यसलाई हामी थोरै यसलाई चाहिँ वैज्ञानिक तरिकाबाट लिएर जाउँ। एकादशीको व्रत हामीले अलिकति वैज्ञानिक ढङ्गबाट लिएर जाँदाखेरि पनि यो एकादशीको व्रत बस्नाले हामीलाई कसरी फाइदा पनि प्राप्ति हुन्छ है। यसलाई चाहिँ आध्यात्मिक त सबै कुराहरू छ, तर वैज्ञानिक दृष्टिकोणले पनि जीवनमा बडा महत्त्वपूर्ण छ एकादशी व्रत। हेर्नुहोस्, 15 दिनमा एकादशीको व्रत आउने गर्दछ र 15 दिनमा हामीले एक दिन भोकै बस्यो भने, है, उपासना गर्यो भने, हैन, उपवास गर्यो भने हाम्रो बडी सिस्टम जो छ नि, हो त्यो बडी सिस्टमले पनि काम गर्नलाई अझ सकारात्मक तरिकाले चाहिँ आफूले काम गर्न पाउँछ। एक दिनको उपवास बस्नाले, हेर्नुहोस्, एक दिनको उपवास बस्नाले हाम्रो शरीर पनि, शरीरलाई जो रोग प्रतिरोध क्षमता हुने जो शक्ति छ अथवा त्यसलाई जुन इम्युनिटी पावर भनिन्छ, त्यो इम्युनिटी पावर बुस्ट भएर जान्छ, बढेर जान्छ एक दिन नखानाले। किन भन्दा शरीरभित्र रहेको पाचन तन्त्रले राम्ररी रेस्ट पाउँछ, रेस्ट पनि पाउँछ, उसले पनि प्रत्येक दिन इन्जिन चलाइराख्नुपर्छ नि त। त्यो पाचन तन्त्रको इन्जिन त बन्द हुनु हुँदैन, प्रत्येक दिन चलाइराख्नुपर्ने हुन्छ र त्यहाँबाट ऊर्जा शक्तिहरू निस्किन्छ, शरीरमा रहेका प्रत्येक विकृतिहरू निस्किन्छ अनि त्यहाँबाट पाचन तन्त्रले पनि रेस्ट पाउँछ र अझ राम्रो तरिकाले चाहिँ उसले पाचन प्रणालीलाई मजबुत बनाउने काम गर्न पाउँछ। अब खाएको छ राखेको छ, खाएको छ राखेको छ, त पाचन तन्त्रले पनि त काम गर्नलाई त सक्नु पर्यो नि त, ओभरलोड बनाउनु हुँदैन नि त। र यो अर्थमा पनि एकादशीको व्रत सर्वोत्तम व्रत मानिन्छ, शारीरिक स्फूर्तिको लागि, शारीरिक बलको लागि। अब हेर्नुहोस्, डाक्टरहरूले पनि आजकल के भन्ने गर्छन् भन्दाखेरि अब अलिकति 10-15 दिनमा गएपछि एक छाक नखाइदिनु होला, यसो उपवास जस्तो बस्दिनु होला, किन भन्दा बडी सिस्टमले काम गर्न सहज रूपमा प्राप्ति गरोस् भनेर आजकल डाक्टरहरूले पनि यो सल्लाह दिन सुरु गरेका छन्। हाम्रो त ऋषि महर्षिहरू त ती परा डक्टर हुनुहुन्छ, परा विज्ञानलाई जान्ने हुनुहुन्छ है। त्यही भएर पनि उहाँहरूले ऋषि परम्परा अन्तर्गत पनि व्रतादि हाम्रो जीवनमा यस अर्थमा पनि बडा महत्त्वपूर्ण रहेको छ। जब एक दिन उपवास बसिन्छ नि, त्यो उपवास बस्नाले तपाईँको के हुन्छ भन्दाखेरि आफूमा कन्ट्रोल हुन सुरु हुन्छ क्या, आफूलाई कन्ट्रोल गर्नलाई सक्षम हुनुहुन्छ। अब भोक लाग्छ, भोकलाई पनि जित्नु पर्यो क्या। त्यहाँ लडाइँ आफूसित हुन्छ, आफ्नो इन्द्रियसित लडाइँ हुन्छ र इन्द्रियसित लडाइँ हुँदाखेरि इन्द्रियमाथि विजय प्राप्ति गर्ने पनि तपाईँलाई अवसर प्राप्ति हुन्छ। त्यहाँ मनले अनेक थरीका कुराहरूलाई चाहिँ खोदल्न सुरु गर्छ। मनले यता जाउँ भन्छ, उता जाउँ भन्छ, यो गर भन्छ, त्यो गर भन्छ। सुरुवातको पिरियडमा बडा गाह्रो पनि हुने गर्दछ। यो गर, त्यो गर, यता जा, उता जा, छोड्दे, व्रत नगर, त्यहाँबाट चाहिँ भोक लाग्ने हुन्छ, खाना पाउँदै, यो तमाम कुराहरू मनले चाहिँ व्यक्तिलाई अझ बन्धनमा लाने प्रयास गर्छ। मन एव मनुष्याणम बन्धनम कर्ममोक्षयो, अथवा त्यो बन्धनमा लिएर जाने गर्दछ र तपाईँलाई मोक्षको मार्गमा अग्रसर हुन दिँदैन। त्यही भएर पनि मनलाई जित्नु त पर्यो। त मन रूपी त्यो अश्व घोडामाथि विजय प्राप्ति गर्नको लागि त्यसको लगाम तपाईँसँग नै हुनुपर्छ, अरूसँग लगाम भएर त हुँदैन। त्यही भएर अब यहाँ लड्नु त आफैसित पर्यो, आफ्नो मनसित पर्यो, इन्द्रियसित लड्नु पर्यो। त त्यो भोग तिर्खा जस्ता चिजहरू अधिक लागेको बेलामा पनि कन्ट्रोल गर्दै जाँदाखेरि अब त्यो मनमा विजय प्राप्तिका लक्ष्यहरू बढ्दै जान्छ। त्यहाँबाट ध्यान एकाग्रता हुन्छ। जब मन स्थिर हुन्छ, अब यो एकादशीको व्रत बस्ने भयो, अब यसले मनमाथि ममाथि विजय प्राप्ति गर्ने भयो भनेपछि मन पनि सरेन्डर, तपाईँप्रति समर्पण गरिदिन्छ। मन समर्पण हुनु भनेको तपाईँमा विचार शान्त आउनु, सात्विक विचार आउनु है, सात्विक विचार आउनु, तपाईँको बुद्धिले तपाईँको कामलाई अझ राम्ररी गर्न सक्नु, मन शान्त रहनु, एनर्जी शक्ति बढेर जाने, शारीरिक शक्ति बढेर जाने, अनि त्यहाँ अन्य किसिमको लडाइँ, अन्य किसिमका रोगका लडाइँ तपाईँमाथि त हाबी हुन पाउँदैन नि त। त्यही भएर पनि एकादशी व्रत बडा मोस्ट इम्पोर्टेन्ट छ जीवनमा, एकदम महत्त्वपूर्ण छ। अब एकादशी व्रत बस्दाखेरि यो वैज्ञानिक तरिकाले पनि हाम्रो लागि बडा महत्त्वपूर्ण रहेको छ। अब वैदिक पद्धति अन्तर्गत पनि एकादशीको दिनमा भगवान विष्णुको पूजन, भगवान विष्णुको आराधना र साथसाथै भगवान शङ्करको आराधना वेदको मन्त्रद्वारा, ब्राह्मणद्वारा, रुद्राभिषेक आदि कर्महरू गर्यो भने पनि वैदिक मन्त्रको थेरापी हुने गर्दछ क्या, मन्त्रको थेरापी है। एकादशीको व्रत छ, निराहार बस्नु भएको छ, अगाडि अग्रसरमा भगवान विष्णुको शालिग्राम छ, भगवान शङ्करको विग्रह छ, शिवलिङ्ग छ, त्यहाँ जलाभिषेक गरिराख्नु भएको छ, रुद्री गरिराख्नु भएको छ, भगवान विष्णुलाई तिल तुलसी अर्पण गरिराख्नु भएको छ, भगवान शिवजीलाई बिल्वपत्र, शालिग्राम भगवानलाई पनि बिल्वपत्र अर्पण गर्नुपर्ने हुन्छ है। बिल्वपत्र भगवान शालिग्रामलाई अर्पण गर्यो भने नि 1000 कन्यादान गरेको पुण्य प्राप्ति हुन्छ, शास्त्रमा त्यसको वचन रहेको छ। त्यही भएर शालिग्राम शिलामेकम विप्राणम जातो अर्पित सोमयज्ञ महादानम, कत्रो ठुल्ठुला यज्ञका पुण्य प्राप्ति हुन्छन्। त्यसरी अर्चना गर्दाखेरि त्यहाँ सुनेका मन्त्रहरू, गुरुका वाक्यबाट निस्केका वचनहरू मन्त्रद्वारा तपाईँका शरीरमा आउने एनर्जी भाइब्रेसनहरूमा थेरापी हुने गर्दछ। र मन्त्रको थेरापी त जीवनमा सबभन्दा इम्पोर्टेन्ट हुन्छ। कानबाट यो थेरापी कानबाट सुरु हुन्छ, कानबाट सुरु भएर कर्णरन्ध्र प्रवेश, कानको छिद्रबाट प्रवेश गरेर हृदयसम्म जबसम्म त्यो बाटो ब्लक नभइकन पुग्छ नि, ती मन्त्रको प्रभाव त हृदयभित्र पुग्दाखेरि कानबाट छिद्रबाट प्रवेश गर्दाखेरि हृदयसम्म पुग्ने बिचमा नलीमा कहीँ केही जाम भएको छ, कहीँ केही फसेको छ भने त्यसलाई मन्त्रको शक्तिले निकाली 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 अनि त्यो हृदयसम्म खुला वातावरण बनाइदिन्छ। जब ती मन्त्रको शक्ति, त्यो भगवानको कथा, भगवानको महिमा, भगवानको यश एकादशीको दिनमा श्रवण गरिन्छ नि त, त्यो श्रवण गर्दाखेरि त्यो छिद्रमा बलक भएको छ भने पनि छिद्र एकदम त्यो पाइप खुला बनाइदिन्छ, हृदयसम्म पूर्ण रूपमा त्यो कुराहरू जान्छ, त्यहाँ थेरापी हुन्छ। जब हृदयको थेरापी हुन्छ, मनको थेरापी हुन्छ, कानको माध्यमद्वारा हुन्छ, शरीरका हरेक नकारात्मक तत्त्वहरू त छु मन्त्र गरेर भाग्छ।
जस्तो प्रकारले अग्निको संसर्गमा रुई पुग्न साथ त्यो रुईको तत्काल अन्तिम गत्वा खरानी बन्ने हो, त्यस्तै प्रकारले कानको माध्यमद्वारा भगवानका यस कृति गुणानुवाद तपाईँको शरीरको हृदयमा जहाँ कानबाट पुग्छ तत्काल त्यो रुईको समान ती सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। यो वैदिक नियम पद्धति अन्तर्गत रहेका छन्। यसरी एकादशी र एकादशीको दिनमा व्रत बस्दा फेरि आहारको विशेष शुद्धता है, आहार यद्यपि त्यस दिन गर्नु हुँदैन, फलाहार गरे तापनि किञ्चित आवश्यक छ भने फलाहार गर्न सक्नुहुनेछ। फलाहारमा सकेसम्म फलकै नै विशेषतः दुध, दही अनि त्यहाँबाट लिएर चाहिँ फलहरू है, त्यसको आहार गर्नु, कुनै कन्दमूलको फलको आहार गर्नु हैन आदि कन्दमूल हुन्छन् त्यसको पनि आहार गर्नु आवश्यक परेको खण्डमा। यद्यपि शारीरिक सम्पूर्ण कुरा मजबुत छ भने त नगर्दै राम्रो हुन्छ, तर कहीँ बार आवश्यक परेको खण्डमा फलफुल, कन्दमूल, अलिकति जल त्यस्ताको पनि बडा महत्त्वपूर्ण रहन्छ। र यस्तो प्रकारले सात्विक आहार, व्यवहारमा शुद्धता ल्याउनुपर्छ। के कुरा बोल्दै हुनुहुन्छ, कहाँ के कुराहरूको विचार पुर्याउनु पर्ने हुन्छ, कहीँ असत कुराहरू तपाईँको वचनबाट ननिस्कियोस्, अपशब्द ननिस्कियोस्, कसैप्रति निरादर नहोस्, कसैको सत्कारमा लान्छन नआओस्, कसैको लागि के नआओस्। यसको पनि व्रतमा बडा महत्त्वपूर्ण कुरा छन्। व्रत बस्दा फेरि व्यक्तिहरू सकेसम्म मौन कम बोल्नुपर्ने हुन्छ, शास्त्रले बताउँछ व्रतको समयमा। किन भन्दाखेरि त्यो क्रोध पनि निस्किन सक्छ, अपशब्द पनि निस्किन सक्छन् हैन। त्यही भएर कम बोलो, शान्त भएर बोलो, सबैलाई नमस्कार गर्दै शान्त तरिकाले बोल्यो, कम बोल्यो, बडा महत्त्वपूर्ण रहन्छ व्रतमा। किन भन्दाखेरि व्यवहारको शुद्धता, चरित्रको शुद्धता पनि रहनुपर्छ। के कस्तो गरिराख्नु भएको छ, के क्रिया गर्नुहुन्छ, के क्रिया गर्नु हुँदैन। अनि त्यहाँबाट व्रतको समयमा शौच आदि गर्दाखेरि स्नान कर्महरू पनि आवश्यक छ हैन। शौच आदि जानुहुन्छ भने त्यसमा पनि विशेष नियम छन्, ती नियमहरूको पनि पालना व्रतको समयमा गर्नुपर्ने हुन्छ। र आउनुहोस्, आज यो सफला एकादशीको बारेमा जुन बताइराखेको छु म तपाईँलाई, हो त्यो जुन सफला एकादशी पौष 22 गते पर्न गइराखेको छ, यो पञ्चाङ्ग अनुसार 22 गते बनेको छ। हिन्दू पञ्चाङ्ग हैन, नेपाल पञ्चाङ्ग, नेपाल ज्योतिष परिषदले जुन निर्णय गरेको छ त्यो पञ्चाङ्ग अनुसार 22 गते पौषको रहेको छ। त्यसमा एकादशीको थोरै महिमा म यहाँ जोड्न चाहन्छु। भगवान श्रीकृष्णको समक्ष राजा युधिष्ठिरले प्रश्न गर्नुभएको थियो, हे परम परमात्मा, हे केशव, हे देवकी नन्दन जनार्दन, हे नारायण, हे पूर्ण परब्रह्मा, मेरो जिज्ञासाको समाधान तपाईँले हरेक कुराहरूको गरिराख्नु भएको छ र मैले जुन व्रतको बारेमा जान्न गइराखेको छु त्यस अन्तर्गत पनि अनेक प्रकारका जिज्ञासाहरूलाई पनि समाधान गरिराख्नु भएको छ। मेरो जिज्ञासाहरूको समाधान भइराखेका छन्। अब मलाई जान्नु छ। हेर्नुहोस् है, युधिष्ठिर भगवानले श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, भगवान श्रीकृष्णसँग, अब मलाई जान्नु छ पौष कृष्ण एकादशीको नाम के हो र यसको महिमा के हो, यो व्रत कसले गर्यो, त्यसले के फल प्राप्ति गर्यो र यो व्रतको यथोक्त महिमा के छ, यसको बारेमा सम्पूर्ण कुराहरू बताइदिनुहोस् भनेर भगवानको समक्ष प्रश्न गरे। युधिष्ठिरले भगवानको समक्ष प्रश्न गर्दाखेरि भगवान भन्नुहुन्छ, जस्तो प्रकारले चाहिँ यज्ञहरूमा अश्वमेध यज्ञ बडा महत्त्वपूर्ण छ, त्यस्तै प्रकारले नदीहरूमा गण्डकी नदी अत्यन्त श्रेष्ठ छिन् र त्यस्तै प्रकारले देवताहरूमा भगवान विष्णु जस्तो प्रकारले श्रेष्ठ हुनुहुन्छ र द्विपद मनुष्य द्विपद प्राणीहरूमा ब्राह्मण वर्ग जसरी श्रेष्ठ छ, त्यस्तै प्रकारले हे राजन, हे युधिष्ठिर सुन, व्रतादिमा भने एकादशी व्रत त्यत्तिकै श्रेष्ठ छिन्। हेर्नुहोस् कति ठुलो कुरा भगवानले बताउनु भएको छ। र मलाई अन्य व्रतभन्दा, अन्य पूजनभन्दा एकादशीको दिनमा बसेको व्रतको भक्तहरू अधिक मनपर्छ।
भनेर भगवान स्वयं भन्नुहुन्छ। ते जनाः भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः, ती सबै मलाई पूजन जो गर्छन् ती सबै श्रेष्ठ छन्। त्यस्तै प्रकारले चाहिँ सफला नाम गरेको त्यो एकादशीको दिनमा भगवानलाई विशेषतः भगवानको विग्रह शालिग्राम यद्यपि नभएको खण्डमा भगवान श्री नारायणको विग्रह, नारायणको विग्रह पनि नभएको खण्डमा एउटा सुपारीमा पनि पूजा गर्यो भने पनि तत् स्वरूपलाई मानेर पूजन गर्यो भने पुण्य प्राप्ति हुन्छ। भगवानलाई नारिकेल फलै शुद्धैस् तथा वै बीजपूरकैः, नारिकेल फलहरू नरिवल, सुपारी अनि त्यहाँबाट लिएर चाहिँ नैवेद्य फल हैन आदिलाई डाडिम यानि अनारको फल आदिद्वारा पुङ्गी फलै यानि सुपारीद्वारा भगवानको पूजन। अब त्यसमा एउटा यहाँ लेखिएको छ लवङ्गैर्विविधैश्चान्यैस् तथा, यदि ल्वाङ पनि आवश्यक छ, हेर्नुहोस् है, ल्वाङको बडा जबरजस्त महत्त्व रहेको छ, कुनै पनि पूजनमा ल्वाङ आवश्यक रहन्छ। त्यस्तै प्रकारले चाहिँ चन्दनहरू, जाति चम्पक पुष्पहरू, पारिजात, अहिले त पारिजातको फुल फुल्छन् हैन, देववृक्ष पारिजात, त्यो पारिजातको फुलहरू अर्पण गरेर भगवानको पूजन गर्नुपर्ने हुन्छ। सफलायं दीपदानं विशेषेण प्रकीर्तितं रात्रौ जागरणं तत्र कर्तव्य च प्रयत्नतः। सफला नाम गरेको एकादशीको दिनमा रात्रिकालीन समयमा दीप प्रज्वलन गर्नुपर्ने हुन्छ। दीप प्रज्वलन गर्ने, सके रात्रि जागरण गर्ने है, यद्यपि जागरण गर्नुपर्ने हुन्छ। यदि जागरण गर्न सकिएन भने अनि त्यहाँबाट चाहिँ दीप दान गर्यो भने अथवा दीप त्यसलाई अखण्ड दीप बालिदियो भने पनि पुण्य प्राप्ति हुन्छ। र भगवान बताउनुहुन्छ यस्तो प्रकारले चाहिँ सफला एकादशीको व्रत पञ्चवर्ष सहस्राणि तपस्तत्व च यत्फलं तत्फलं समवाप्नोति सफला व्रतेन वै। यदि 5000 वर्षसम्म पनि जुन तपस्या गरिन्छ, एक पाउँ एक खुट्टामा रहेर कठोर तप गरेर पनि जुन फल प्राप्ति गर्न सकिँदैन, बडा सुन्नुहोस् गजबको कुरा, जुन 5000 वर्षसम्म पनि एकाग्र भएर निष्ठवान भएर एक पाउमा उभिएर तपस्या गरेर पनि जुन फल प्राप्त गर्न सकिँदैन नि, त्यो केवल सफला एकादशीलाई विधिवत रूपमा यदि एकादशीको व्रत बसिन्छ भने त्यो व्रतको पुण्य त्यो व्यक्तिलाई सफला एकादशीको दिन प्राप्ति हुने गर्दछ। बडा गजबको कुराहरू यहाँ भन्नुभएको छ। यस्तै प्रकारले चाहिँ यहाँ अन्य कुराहरू पनि रहेका छन्। अब सफला एकादशीको विशेष महत्त्व भगवान श्रीकृष्णले बताउनुहुन्छ। हे राजन, हे युधिष्ठिर, एउटा राज्य थियो, त्यो राज्यको नाम थियो माहिष्मत नाम गरेको राज्य थियो। त्यो राज्यमा राजा थिए। ती राजाका 4 सन्तानहरू थिए। ती सन्तान मध्येमा एक सन्तान लुम्पक नाम गरेको सन्तान जो छ त्यो अत्यन्त पापी थियो। अरू सन्तान पुण्यवान थिए, दयावान थिए, धार्मिक थिए, तर लुम्पक नाम गरेको जो कनिष्ठ सन्तान रह्यो त्यो अत्यन्त दुष्ट वृत्तिको थियो। त्यसले जीवनमा गर्नुपर्ने नराम्रो कामहरू सम्पूर्ण काम गर्यो। त्यसले चोरी गर्यो, वेश्यावृत्ति गर्यो, राज्यमा उपद्रव मचायो, राज्यका गौहरूलाई घरबाट निष्कासन गरिदियो, ठाउँबाट निष्कासन गरिदियो, राज्यका प्रजाहरूलाई प्रताडित गर्यो। तर राजा के बोल्न पनि सकेनन्, किन भन्दा सन्तान नै थियो। अलिकति सुध्रिन्छ कि, अलिकति केही मती आउँछ कि, अब त केही बदमासीहरू कम गर्न सक्छ कि भन्ने कुराहरूलाई प्रयत्न गर्न खोजे, प्रयत्न गर्न खोजे, रोक्दा रोक्दै कैयौँ गुरुहरूको विचारहरूलाई लिएर अगाडि बढ्दा बढ्दा अब उपद्रवको हद पार गरिसक्यो लुम्पक नाम गरेको सन्तानले, छोराले। त राजाले अब निर्णय गरे, अब यसलाई राज्यमा राख्यो भने हाम्रो राज्य नाश भएर जान्छ। राज्यको सारो सम्पत्ति लगभग सिद्धिन थालिसक्यो वेश्यावृत्तिमा। राजाको सम्पूर्ण धुकुटीहरू प्रजाले जुन मेहनत गरेर करको सहित लिएर आएको छ प्रजापालनको लागि, त्यो पनि उसले आफ्नो वेश्यावृत्तिमा समाप्ति गरिसक्यो। अब राजालाई गुरु आज्ञा भयो र अब यसलाई राज्यमा राख्नु उचित हुँदैन।
त राजाले त्यसलाई के गरे भन्दाखेरि अब तैँले बदमास धेरै गरिस्, अब सम्झाएर सम्झिन सकिएन, अब यो राज्यबाट यसै समय यसै टाइम तँलाई निष्कासित गर्नुपर्ने हुन्छ भनेर आफ्नो मनलाई पनि बलियो बनाएर राजाले निष्कासित गरिदियो। अब राज्यबाट निष्कासित, प्रजाबाट निष्कासित भएर त्यो लुम्पक अब के गरौँ कसो गरौँ भनेर चाहिँ सोच्दा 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 कुनै घनघोर जङ्गलमा गएर चाहिँ बस्यो। त्यो रात्रिकालीन समय त्यो जङ्गलमै बसोबास भयो। अब उसित विकल्प पनि थिएन, अब अर्को कुनै राज्यले अपनाउँदैन, आफ्नै राज्यको छेउमा एउटा वन थियो, त्यो बाहेक अरू कुनै पनि इलाकामा उसको प्रवेश थिएन, आफ्नै राज्यभित्र पनि थिएन। त वनमा आश्रय लिन थाल्यो र वनमा आश्रय लिएर त्यो बस्यो। बसे पश्चात अब उसको मनमा के आयो भन्दाखेरि मलाई राज्यबाट निकालिदिने, यत्रो दुत्साह, अब म राज्यमा फेरि चोरी गर्छु, यहीँ बसेर चोरी गर्छु, यहीँ बसेर लुट्छु, यहीँ बसेर सम्पूर्ण कर्महरू गर्छु भनेर अब त्यहाँबाट उसले राज्यमाथि अब चोरी गर्न सुरु गर्यो, प्रजाहरूको धन लुट्न सुरु गर्यो। र प्रजाहरूले धन लुट्दा फेरि समाते पनि कैयौँचोटि समाते, लिएर आए, हेरे, हेर्दाखेरि त राजाको कान्छो छोरो। अब यसरी समाते पश्चात फेरि राजालाई भन्दाखेरि कहीँ प्रताडित गर्ने हो कि भनेर केही बोल्न सकेनन् प्रजाहरू। तर त्यसको हिंसा बढ्दै गयो। जङ्गलमा पशुहरूको वध गर्ने, मांस खाने अनि त्यहाँबाट फलको आहार गर्ने गर्ने गर्दै चोरी गर्ने गर्दै गरेको थियो। तर अन्जानवश एउटा पुण्यकर्म के भएछ भन्दाखेरि जहाँ आश्रय बनाएको थियो त्यसको सामिप्यमा ठुलो देववृक्ष, अश्वत्थ वृक्ष, भगवान श्री विष्णुको स्वरूप रहेको वृक्ष त्यहाँ रहेको थियो। अश्वत्थो वर्तते तत्र जीर्णो बहुवार्षिक देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। त्यो वनको महान एउटा ठाउँमा, महत्त्वपूर्ण ठाउँमा जीर्ण मन्दिर पनि थियो। त्यो जीर्ण मन्दिरको सामिप्यमा विशालकाय अश्वत्थ वृक्ष थियो, पिपलको वृक्ष थियो। त्यहाँ स्वयं भगवान प्रतिष्ठित हुनुहुन्थ्यो नारायण। जहाँ पिपलको वृक्ष हुन्छ त्यहाँ भगवान स्वयं प्रतिष्ठित हुनुहुन्छ। हेर्नुहोस्, पिपलको वृक्षमा नारायणको पूर्ण स्वरूप हुने गर्दछ। मैले पहिले पनि बताएको छु यो कुराको लागि। पिपलको वृक्षलाई बिहिबारको दिन पूजन गर्दा, शनिबारको दिन पूजन गर्दा फेरि र एकादशीको दिन पूजन गर्नाले अनन्त पुण्यफल प्राप्ति हुन्छ र त्यसमा बिहिबारको विशेष महत्त्व रहने गर्दछ। र पिपलको वृक्षमा पूजन गर्नाले त्रिदेवको पूजन हुन्छ, ब्रह्मा विष्णु महेश्वर त्रिशक्ति साथमा, र पितृगणको पनि पूजा, ऋषिगणको पनि पूजन हुने गर्दछ। यदि एक वृक्षमा अनन्त देवताहरूको पूजन र अनन्त पितृगणको पूजन, अनन्त शास्त्रको पूजन गरेको पुण्य त्यो व्यक्तिलाई प्राप्ति हुन्छ। त्यही भएर भगवान स्वयं विराट पुरुषको शरीरमा त हरेक चिज कण कण व्यापक त्यहाँ समावेश भएको छ, त्यो पनि त समावेश भएको छ। त साक्षात स्वरूप देववृक्षको रूपमा भगवान नारायण हुनुहुन्छ। एक दिन के भयो, चोरी गर्ने क्रममा चाहिँ अब जान चाहिँ सकेन। त्यहाँबाट चाहिँ घनघोर वर्षा भयो, पानी पर्यो र लुगा भिज्यो र थरथर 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 काम्दै काम्दै त्यो पिपलको वृक्षको नजदिकमा अकटेर बस्यो र त्यहीँ मूर्छा भयो। त्यो दिन थियो सफला एकादशी, पौष कृष्ण एकादशीको दिन। अज्ञानवश त्यो दिनमा न त चोरी गर्न गयो न त कुनै आहार गरेको थियो। ठट्ठ ठण्डमा काँप्ने यो पौष महिनाको जाडोमा अचानक वर्षा वृष्टि भयो भने कस्तो प्रकारको जाडो हुन्छ तपाईँलाई नै थाहा छ। त्यस्तै प्रकारले वनमा भयो र न त लुगा कपडा न त्यस्तै थिए है, जस्तो थियो जीर्ण रूपमा थियो त्यस्तो लगाएको थियो र खपप काँप्दै त्यो पिपलको वृक्षमा प्रतिष्ठित पिपलको वृक्षको सामिप्यमा रह्यो। रहे पश्चात मूर्छा अवस्थामा भयो रह्यो र त्यो मूर्छा अवस्थामा रहेर त्यो दिन त्यसको त्यस्तै प्रकारले त्यो प्रहर रात्रि प्रहर बित्यो, बिहानको प्रहर पनि बित्यो र केही बिहानको प्रहर बिते पश्चात दिनको प्रहर सुरु हुने बित्तिकै केही मूर्छा अवस्थामा चेतना अवस्थामा पुग्यो। चेतना अवस्थामा पुगे पश्चात उसलाई चाहिँ भोक प्यास लाग्न सुरु भयो र फलको लागि चाहिँ फल लिनको कोसिस गर्यो। अब उपाय छैन, शिकार गर्ने, वनमा हिरण मार्ने त त्यसमा सामर्थ्य थिएन, शारीरिक रूपमै त्यो फुर्तिवान थिएन। त्यहाँबाट चाहिँ घिसर्दै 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 गएर फल गिरेका फलहरू जम्मा गर्दा गर्दा ल्याउँदाखेरि सूर्य अस्त भइसक्यो। हेर्नुहोस् है, सूर्य अस्त भइसक्यो, अँधेरो हुन लागिसक्यो र फल लिएर आएर त्यही वृक्षको सामिप्यमा रह्यो। रहे पश्चात अब फल खाने कोसिस गर्दाखेरि घोर अन्धकार भइसकेको छ र त्यो दिन त्यसलाई के लाग्यो भन्दाखेरि अब यो ल्याएको फल यहाँ पासमा मूर्ति पनि भगवानको छ र भगवान तपाईँ श्री नारायण हरि भगवान तपाईँ नै खानुहोस्, म तपाईँलाई अर्पण गरेँ भनेर चाहिँ फललाई त्यहीँ गिराइदियो। त हातले पनि सकेको थिएन के, उठाउन पनि सकेको थिएन, त्यो हातमा ऊर्जा शक्ति नै रहेन, जाडोले गर्दा फेरि त्यहीँ छोडिदियो। त्यो समय भगवानले प्रसन्न भएर भक्तले दिएको त्यो एकादशी सफला एकादशीको दिनमा भगवानमा समर्पित फल भगवानले स्वीकार गर्नुभयो। हेर्नुहोस्, त्यस्तो पापीको पूजनलाई पनि भगवानले तत्काल स्वीकार गर्नुभयो भने तपाईँ हामी त भगवानप्रति आस्था, भगवानप्रति श्रद्धा राख्यौँ र भगवानलाई दियौँ भने त किन स्वीकार गर्नु हुँदैन र? भगवानले स्वीकार गर्नुभयो। स्वीकार गरे पश्चात र अर्को दिन द्वादशीको दिन लाग्न साथ भगवानको दिव्य पार्षदहरू विमान लिएर त्यहाँ आइसके। आएर दिव्य पार्षदका साथमा भगवान पनि दर्शन दिनुभयो र दर्शन दिएर र त्यसको शारीरिक रूपमा पुनर्जीवन प्रदान गर्नुभयो। हृष्टपुष्ट शरीर भयो, सो र देवको समान उसको वस्त्र धारण भयो र उसले भगवानले आशीर्वाद दिनुभयो, तिम्रो सफला एकादशीको दिनमा अज्ञानले गरेको पूजन पनि मैले स्वीकार गरेको छु, त्यो फललाई मैले स्वीकार गरेको छु, निराहार पानीसम्म नखाएर गरेको व्रतको ती व्रतलाई मैले स्वीकार गरेको छु, जाऊ तिमीलाई निष्कण्टक नाम गरेको राज्य प्राप्ति होस् भनेर भगवानले आशीर्वाद दिनुभयो र राजा ती पुनः राज्यमा गए। राज्यमा गएर उनलाई निष्कण्टक नाम गरेको राज्य फेरि प्राप्ति भयो। प्राप्ति भएपछि सबैले स्वीकार गरे र उसले आफ्नो दिनचर्यामा सात्विकता अपनायो र सदाचार, प्रत्येक भगवानको पूजन, मन्दिरमा पूजन, गुरुको आज्ञा, गुरुको पालन, गुरुलाई पूजन आदि सम्पूर्ण राज्यमा पुनः धार्मिक माहौल बनाएर त्यो लुम्पक नाम गरेको उसले चाहिँ पुत्रले सबै राज्य प्रजालाई नै धार्मिकतामा बाँधियो, भगवानको व्रत, एकादशीको पूजन आदि कर्म गर्न लाग्यो। त भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, हे युधिष्ठिर, यो सफला नाम गरेको एकादशीको व्रत यदि कुनै व्यक्तिलाई अज्ञानवश पनि भइहाल्यो भने पनि त्यो म स्वीकार गर्दछु भने, जो ज्ञानले गर्छ भने त त्यसलाई भन्नु नै के छ र, त्यसको महिमा नै के छ र भनेर यसरी भगवानले सफला एकादशीको बारेमा बताउनु भएको छ। दर्शक महानुभावहरू, हामी व्रत पर्व त्योहार जुन हाम्रो हुन्छ त्यस अन्तर्गतका सम्पूर्ण कुराहरूलाई मैले यहाँहरूको समक्ष राख्ने प्रयासहरूलाई अगाडि बढाइराखेको छु। त्यसको महिमा त्यो आध्यात्मिक तरिकाले, वैज्ञानिक तरिकाले र त्यसमा दृष्टिकोण अन्तर्गत वैदिक तरिकाले के कस्ता प्रभावहरू रहने गर्दछन्, जीवनमा किन महत्त्वपूर्ण छ, यी कुराहरूमा प्रकाश पनि पार्दछु र यहाँहरूलाई जानकारी पनि दिँदछु। यसरी एकादशी सफला नाम गरेको एकादशीको व्रत बस्नाले त्यो लुम्पक नाम गरेको जुन राजाका पुत्र थिए त्यसलाई पुनश्च राज्य पनि प्राप्ति भयो र देह पनि प्राप्ति भयो, भगवानको कृपा पनि प्राप्ति भयो, मति पनि शुद्ध भयो, परिवार पनि सुखी भए। हेर्नुहोस्, परिवार पनि सुखी भए, राज्य सुखी भयो, प्रजा सुखी भए। एउटा राज्यमा रहेका व्यक्तिले गरेको व्रतको प्रभाव सम्पूर्ण राज्यसम्म नै पुग्दछ, सम्पूर्ण प्रजासम्म नै पुग्दछ भने यो कति महत्त्वपूर्ण रहेको छ। त्यसरी एकादशीको व्रत पनि हामीहरूले बस्नुपर्ने हुन्छ। एकादशीको व्रत बस्दाखेरि निराहार बस्नुपर्ने हुन्छ, अन्नहरू आदि खानु हुँदैन। फलाहार खानु आवश्यक छ भने पद्धति अन्तर्गतका फलाहारको भक्षण गर्नुपर्ने हुन्छ। यसरी एकादशीको व्रत बस्नाले जीवन धन्य मङ्गलमय बन्दछ, सात्विक ऊर्जा प्राप्ति हुनेछ र देवताको कृपा, कुलको कृपा, पितृहरूको कृपा प्राप्ति हुनेछ र जसले व्रत बस्छ त्यसका 21 कुलका पितृहरू पनि तृप्त हुन्छन्। हेर्नुहोस् है, यहाँ मैले एउटा बडा गहिरो कुरा बताउँदछु। जुन व्यक्तिले व्रत बसेको छ नि, व्रतमा भगवान नारायणको शिवको पूजन गर्दछ नि, त्यसका 21 कुलका पितृहरू तृप्तिलाई प्राप्ति गर्ने गर्दछन्, तृप्ति रहने गर्दछन्। प्यास भोग तीर्थहरूलाई चाहिँ बाट तृप्ति प्राप्ति गर्ने र साथसाथै यस्ता कुलमा जन्म लिएको व्यक्तित्वबाट भने 21 कुलका पितृहरू पनि तृप्त रहने गर्दछन्। कुनै आफ्ना पूर्वजहरू पनि प्रेतत्व योनिमा गएका छन् र कुनै त्यस्ता नरकादिमा भोग गरेका छन् भने पनि उसको शारीरिक रूपमा भएको पुण्यको प्रतापले गर्दाखेरि पनि ऊ प्रेतत्व योनिबाट विमुक्ति भएर जान्छ। यस्तो शास्त्रको विशेष महत्त्व रहेको हुनाले पनि र यो एकादशीको त वर्णन गरेर सकिँदैन। त्यही भएर पनि यहाँहरूको समक्ष जानकारी दिएको छु। तपाईँ अहिले दीप टेलिभिजनको मार्फत पनि कार्यक्रम हेरिराख्नु भएको छ। यहाँहरूको समक्ष हाम्रो महत्त्वपूर्ण चाड पर्व व्रत आदिको बारेमा पनि सम्पूर्ण कुराहरूको जानकारी म यहाँहरूको समक्ष ज्योतिष गुरु आचार्य महेश पौडेल लिएर उपस्थित हुन्छु। सबैप्रति आभार व्यक्त गर्दछु, सबैप्रति धन्यवाद अर्पण गर्दछु। यहाँहरूको जीवन मङ्गलमय बनोस्। दीप टेलिभिजन र दीप टेलिभिजनको मार्फत यहाँहरू जोडिराख्नु भएको छ, सधैँभरि जोडिराख्नुहोस् र सत्सङ्ग, अनेक प्रकारका ज्ञान, अनेक प्रकारका तीर्थस्थलको दर्शन परिक्रमा पनि घरमै बसेर सहज रूपमा प्राप्ति गरिराख्नु भएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्दै जय श्री राधे अर्पण गर्दै फेरि यहाँहरूसित बिदा लिन्छु। जय श्री राम।